अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सुरु गर्नुभन्दा अगाडि सायद मलाई लाग्छ हामी सनातन धर्ममा विश्वास गर्ने जो कोहीले माता राधिका दासी कसैको लागि नौलो नाम होइन। मेरै आफ्नो हकमा भन्नुपर्दा प्रत्यक्ष दर्शन नपाएको माताको म अभागी, टिभीमा मैले प्रत्यक्ष दर्शन उहाँको पाइरहेको थिएँ। आज पुम्दिकोट एउटा विकास समितिले एउटा निर्णय गर्यो, प्रमुख वाचकको रूपमा उहाँलाई निम्त्याएर यो 9 दिने श्रीमद भागवत महायज्ञ सञ्चालन गर्ने जुन निर्णय गर्यो, किन कसरी हामीले माताजीलाई न किन रोज्यौँ? सायद कतिलाई हामीलाई भन्दा बढी पनि माताजीको परिचय ज्ञान होला र मलाई लाग्छ कतिलाई हामी बराबर पनि माताजीको परिचय थाहा नहोला। त्यसो भएको नाताले हामीले माताजीको बारेमा संक्षिप्त रूपमा जे जति मैले पुनः नाम पाएँ, हाम्रो शोभायात्रामा काउलेपानी आमा समूहको पनि सहभागिता रहेको मैले जानकारी पाएँ। म काउलेपानी आमा समूहका दिदीबहिनीहरूप्रति कोट विकास तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि आमा दिदीबहिनी तपाईँहरूको यही साथ पाइरहौँ, जसले गर्दा यो भूमिलाई आज नेपालभरि मात्र होइन संसारभरि एउटा पवित्र भूगोलको रूपमा, माटोको रूपमा, आस्थाको रूपमा, पवित्रताको रूपमा प्रचार प्रसार गर्न सकौँ। हामीले निर्माण गर्नुपर्ने कतिपय भौतिक संरचनाहरू यहाँहरूकै साथ सहयोगबाट पूर्ण गर्न सकौँ। म काउलेपानी आमा समूहलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसो भएको हुँदाखेरि मैले भन्दै थिएँ, मैले पनि संसारको छेउटुप्पाकोले पनि फेला पार्न सक्दैन। मैले पनि माताजीको ले गर्नुभएको सबै योगदानको त सँग त म पनि परिचित छैन, तर जे जतिसँग परिचित छु, जे जति हामीले जानकारी पाएका छौँ, यो यहाँहरूको सामु पस्कने प्रयास मात्र मैले गर्न लागिरहेको। आदरणीय आमा दिदीबहिनी दाजुभाइहरू, विगत 11 वर्षदेखि धार्मिक तथा सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आइरहनु भएको छ हाम्रो माताले। विभिन्न सम्मानित विभूषणहरूले सुसज्जित नेपालबाट भागवत मञ्जरी राधिका दासी, सिक्किम सरकारबाट ब्रह्मवादिनी, आसाम सरकारबाट महाबाहु ब्रह्मपुत्र साम्राङ्गी माता राधिका दासीज्यूले त्यो सम्मानबाट उहाँ विभूषित भइसक्नु भएको छ। नेपालमा मात्र नभएकर अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपालीको शिर उच्च राख्न भागवत मञ्जरी राधिका दासीज्यूले निर्वाह गर्नुभएको भूमिका, उहाँले दिनुभएको प्रवचन सायद हामी धेरैले सुनेका छौँ। हामी नेपालीको नाताले, यो धर्ममा विश्वास गर्ने नाताले हामी विभोर छौँ, तर यथार्थलाई टेकेर, सत्यलाई टेकेर उहाँले आफ्नो प्रवचनबाट जुन एउटा सत्य के हो भन्ने क्रमको एउटा निर्कोल निकाल्नु भएको छ, सबैको चित्त बुझाउनु भएको छ। त्यसले गर्दा लाग्छ आज संसारमा रहेका हरेक मान्छेहरूको झुकाव उहाँको बोली, उहाँको वचनप्रति आकर्षित भएको मैले पाएको छु। हाल झापाको सुरुङ्ग आश्रम राधिका फाउन्डेसन सञ्चालन गर्दै आउनुभएका माताजीले विकट क्षेत्रका, असाध्यै दुर्गम क्षेत्रका, पढ्न नपाएका, साँच्चै भन्नुपर्दा यो जाडोमा न्यानो कपडा लाउन नपाएर कठङ्ग्रिएका ती बालबालिकाहरू, जसलाई पठन पाठनमा केही सहयोग पुगोस्, जसले न्यानोको गर्मी पाओस् भनेर उहाँले गर्दै आउनुभएको सहयोग नेपालले मात्रै होइन अन्तर्राष्ट्रिय जगतले पनि निहालिरहेछ। त्यस्तो मातालाई आज हामीले हाम्रो माझ पाएका छौँ। त्यस्तो माताको सेरोफेरोमा उभिएर आज हामीले यो महायज्ञ कार्यक्रम सञ्चालन गर्न पाएका छौँ। म म कलश यात्राकै क्रममा धर्मस्थली भजन कीर्तन समूह आफ्नो सदस्यहरूसहित महादेव र पार्वतीको वेशभूषामा मादल घन्काउँदै, खैँजिड र मजुरा रन्काउँदै हाम्रो यो पवित्र स्थलमा मैले प्रवेश गरेको पाएको छु। उहाँहरू मात्र नभइकन विदेशी मित्रहरूको पनि यो धर्मस्थली भजन कीर्तन समूहमा आबद्ध भएको देख्दा सङ्गीत यस्तो चिज हो, यो सङ्गीतले भाषा भन्दैन, राष्ट्र र सिमाना भन्दैन, यो सङ्गीतले मान्छेको मन र मस्तिष्क सुन्छ, जुन सुनाइले गर्दा हामीलाई सकारात्मक शक्ति दिन्छ, सोच दिन्छ। त्यही भावनाले ओतप्रोत भएर धर्मस्थली भजन कीर्तन समूहको पनि यहाँ प्रवेश भएको छ। हामी धर्मस्थली भजन कीर्तन समूहप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यहाँहरूलाई कृपया आफ्नो यो यात्रालाई बढाइदिनु हुन पनि म अनुरोध गर्दछु। सुमधुर सोधको साथ म देख्छु कपाल सेतै फुलेको छ, कपाल मात्र नभइकन जुङ्गा फुलेको छ, तर पनि भगवानप्रतिको आस्था र विश्वासले उहाँको त्यो शरीरमा जुन एउटा स्फूर्ति र तागत मैले देखिरहेको छु। मलाई लाग्छ महादेवले उहाँलाई एउटा शक्ति दिनुभएको छ। यो कीर्तन भजनले उहाँमा एउटा उत्साह जागेको छ। हामी महादेवसँग प्रार्थना गर्छौँ सधैँ सधैँ उहाँको स्वास्थ्य यस्तै सकुशल भइरहेकोस्, यस्तै हट्टकट्ट भइरहेकोस्, यसरी नै प्रभुको भजन कीर्तनमा समर्पित हुने खालको तागत दिइरहोस्। धन्यवाद छ यहाँहरूलाई। हामी असाध्यै हर्षित छौँ। महादेवले कस्तो संजोग जुराइदिनु भयो होला। आज पोखरा महानगरपालिका वडा नम्बर यो 22 मा हामीले काठमाडौँ महानगरपालिकाको एउटा जनप्रतिनिधिले पनि आज पाएका छौँ। सायद लाग्छ महादेवले यो भेट र यो संजोग जुराइदिएको हो। म काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का श्रद्धेय वडा अध्यक्षज्यूको मैले यहाँ उपस्थिति पाएँ। रामजी भण्डारी सर, यहाँलाई पनि म मञ्चमा निम्त्याउँछु। माताजीलाई स्वागत गर्न गइरहेका छौँ, माताजीलाई सम्मान गर्न गइरहेका छौँ। चिसा खोलाका बटुकजीहरू, कृपया यो शुभ कार्यको लागि यहाँहरूलाई स्वस्ति वाचनको लागि म मञ्चमा निम्त्याउँछु र म हाम्रो माताजीलाई सम्मान गरिदिनु हुन दुबोको माला र हाम्रो जुन एउटा टीका छ यसले सम्मान गरिदिनु न म अध्यक्षज्यू लगायत पण्डितजीलाई यहाँहरूको तालीको गडगडाटमा अनुरोध गर्छु। यहाँहरूको तालीको साथमा माताजीलाई हामी सम्मान गर्न गइरहेका छौँ, माताजीलाई हामी स्वागत गर्न गइरहेका छौँ।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमा च वृजजतरा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु वृभ्यसे माहि देवायितं जदायुः द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। विश्वानि देव सवितुर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु।
अब हामी औपचारिक कार्यक्रममा प्रवेश गर्छौँ। यसपूर्व मैले पुम्दिकोट कोट विकास समिति संस्थाका श्रद्धेय संरक्षक, सिटिजन फर्निचर ट्रेडका प्रोपाइटर, ट्रेड लिङ्कका प्रोपाइटर दीपक कार्की बाबु, म उहाँलाई बाबु भन्छु, साह्रै माया लाग्छ, छोरा जस्तो लाग्छ। दीपक कार्की बाबुलाई मञ्चमा म निम्त्याउँछु। यो 9 दिने भागवत महायज्ञ एवं शिव महिमाको उपलक्ष्यमा आयोजना गरिएको यो महायज्ञको विधिवत औपचारिक कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ। म यो औपचारिक कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन म यस पुम्दिकोट कोट विकास समितिका आदरणीय सचिव निर्मल राज बराललाई मञ्चमा कार्यक्रम सञ्चालनको लागि निम्त्याउँदै म यस पुम्दिकोट कोट विकास समितिको सहसचिव दुर्गाबहादुर गुरुङ केही क्षणको लागि यहाँहरूसँग ओझेल पर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय दुर्गा दाई। म श्रीमद भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा 2081 को उद्घाटन कार्यक्रमको पूर्व सन्ध्यामा छु। यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै म औपचारिक कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि हामी सर्वप्रथम आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँछौँ। आसन ग्रहण गरिदिनु हुन, सभापतिको आसन ग्रहण गरिदिनु हुन यस पुम्दिकोट कोट विकास समिति तथा श्रीमद भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा मूल आयोजक समितिका अध्यक्ष आदरणीय श्री चन्द्रकान्त बरालज्यूलाई सभापतिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश तथा हाम्रो यसै क्षेत्रका पुम्दी भुम्दीको माटोमा जन्मिएका ऊर्जावान एवं प्रखर व्यक्तित्व युवा नेता माननीय सांसद प्रकाश बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरिदिनु हुन पनि यहाँहरू समक्ष म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन यस श्रीमद भागवत एवं महाशिवरात्रि महिमा कार्यक्रमका प्रमुख वाचक भागवत मञ्जरी माता राधिका दासीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि लगायत अतिथिहरूलाई खादामालाले स्वागत गरिदिनु हुन स्वागत सत्कार उपसमितिका साथीहरूलाई म अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा विशेष अतिथिको आसन गरिदिनु हुन जिल्ला समन्वय समिति कास्कीका प्रमुख श्री लीलाधर पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष, आज अघि हाम्रो दुर्गादाले पनि भनिसक्नुभयो, प्रभुले श्री महादेवले पठाइदिनु भएको हाम्रो कार्यक्रममा उहाँलाई हामीलाई थाहा थिएन, तर उहाँ टुप्लुक्क आइपुग्नु भएको छ। काठमाडौँदेखि काठमाडौँ महानगरपालिका वडा नम्बरका वडाध्यक्ष श्री रामजी भण्डारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु। ए गइसक्नु भएछ, ल ठिकै छ, मैले नाम लिएँ, उहाँलाई आउनुभएको थियो, अघि आउनुभएको थियो, ठिकै छ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 22 हाम्रो यसै वडाका वडाध्यक्ष आदरणीय श्री हिमलाल बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन श्रीमद भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमाका उपवाचक आचार्य नारायण खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन आचार्य गणेश प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन मैले अघि देखेको थिएँ ब्रह्मकुमारी राजयोग प्रशिक्षक पारदी शाखाका प्रमुख अप्सरा दिज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन हाम्रो यस पुम्दिकोटको लागि यो विशाल महादेव मूर्ति निर्माण गर्ने क्रममा हामीलाई राम्रो दान सहयोग गर्नुहुने यस पुम्दिकोटका संरक्षक सिटिजन फर्निचर प्रणालीका प्रोपाइटर श्री दीपक कार्कीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 22 का वडा सदस्य श्री सञ्जीव गुरुङज्यू, श्री कृष्णकुमारी पौडेलज्यू, श्री सीता विकज्यूलाई म अतिथिको आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस वडा नम्बर 22 का सभापति श्री होमप्रसाद बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी एमाले वार्ड नम्बर 22 का अध्यक्ष श्री राजेन्द्र बरालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा माओवादी केन्द्र वडा नम्बर 22 का अध्यक्ष श्री गणेश बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टी वडा नम्बर 22 का सभापति श्री गोपीबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेकपा समाजवादी वडा नम्बर 22 का अध्यक्ष श्री जगन्नाथ बास्तोलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रमुख वाचक भागवत मञ्जरी राधिका दासीज्यूका स्वकीय सचिव श्री पङ्कज नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन पुम्दिकोट कोट विकास समितिका उपाध्यक्ष श्री नरहरि बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा पाल्नुभएका मान्यवर धार्मिक गुरुज्यूहरू, ब्रह्मकुमारी राजयोग विश्वविद्यालयका प्रतिनिधिज्यूहरू, सम्पूर्ण दानदाताज्यूहरू, सम्पूर्ण जग्गादाताज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, विभिन्न विश्वविद्यालयका प्राध्यापकज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक एवं प्रतिनिधिज्यूहरू, वाद्यवादक समूहका कलाकारज्यूहरू, वडा युवा परिषदका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, भजन मण्डलीका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, ज्येष्ठ नागरिक मञ्चका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, स्रष्टा समाजका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न मठ मन्दिरबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न युवा क्लबका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका शिक्षक एवं विद्यार्थी भाइबहिनीहरू, पुम्दिकोट कोट विकास समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार मित्रहरू, यस पुम्दिकोट कोट विकास समितिका सम्पूर्ण कर्मचारी भाइबहिनीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमलाई थाँती राख्दै मैले आसन ग्रहणको कार्यक्रमलाई फेरि जोड्न चाहेँ। वरिष्ठ पत्रकार प्रसाद बास्तोलालाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमलाई थाँती राख्दै
राजनीतिक पार्टीहरू आएन कि मञ्चमा, उहाँलाई मञ्चमा बोलाइदिनु त।
मैले नाम एकचोटि उच्चारण गरिसकेको थिएँ, यहाँ मैले अघि नै पनि उच्चारण गरेको छु। नेपाली काङ्ग्रेस वडा नम्बर 22 का सभापति श्री होमप्रसाद बरालज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले वडा नम्बर 22 का अध्यक्ष श्री राजेन्द्र प्रसाद बरालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अघि नै नाम उच्चारण गरेको थिएँ, कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 22 स्थित सम्पूर्ण राजनीतिक पार्टीका अध्यक्षज्यूहरूलाई मैले अघि नै सम्बोधन गरिसकेको थिएँ, कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म पुनः अनुरोध गर्न चाहन्छु। अब हामी यसपछि राष्ट्रिय एकताको प्रतीक तथा राष्ट्रको गौरव राष्ट्रिय गानमा सरिक भइदिनु हुन प्रमुख अतिथि, प्रमुख वाचक लगायत सबैमा आफ्नो ठाउँबाट उठिदिएर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कता गयो खोइ साउन्ड?
अघिदेखि भनेको होइन।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसपछि यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि लगायत सबैमा स्वागत सहित कार्यक्रमका बारेमा आफ्ना भनाइहरू राखिदिनु हुन यस श्रीमद् भागवत ज्ञान महायज्ञ एवं शिवरात्रि महिला महिमा मूल आयोजक समितिका संयोजक एवं यस कार्यक्रमका समेत अध्यक्ष आदरणीय श्री चन्द्रकान्त बरालज्यूलाई आफ्ना भनाइसहित स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक निर्मल बरालज्यू। आज हाम्रो यस श्रीमद् ज्ञान महायज्ञ एवं शिवरात्रि महिमा उद्घाटन कार्यक्रमका प्रमुख अतिथि प्रकाश बरालज्यू, आसन ग्रहण गरिदिनु न म यता आसन ग्रहण गरेको है, सरी। आज हाम्रो यस महायज्ञमा सम्पूर्ण उपस्थित हाम्रा अतिथि महोदय, गुरुजनहरू, प्रमुख अतिथि, वडा अध्यक्षज्यू, विभिन्न सङ्घ संस्था पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आमा समूहका अध्यक्ष तथा प्रतिनिधिहरू, विभिन्न टोल विकास संस्थाका संयोजक तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू र विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण आदरणीय भक्तजनहरू, आदरणीय हाम्रा माता विश्वप्रख्यात राधिका दासीज्यू, सम्पूर्ण उपस्थित महानुभावहरूमा म चन्द्रकान्त तर्फको तर्फबाट र कोट विकास समितिको तर्फबाट हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु। नेपाल भूमि आफैमा प्राकृतिकको एक अनुपम उपहार हो। गण्डकी प्रदेश कास्की जिल्ला पोखरा 22 स्थित पुम्दिकोट अनादिकालदेखि नै देवी शक्तिको धरोहरको रूपमा रहँदै आएको देवाधिदेव महादेवको भूमेश्वर अवतारबाट संरक्षित पुम्दिकोट प्राकृतिकद्वारा अनि अति नै सिँगारिएको यसै पुण्य भूमिमा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। परापूर्वकालदेखि प्राकृतिक प्रकोप तथा अनिष्टबाट मुक्ति दिलाउने सहकालका देवी देवताको रूपमा पूजित भूमेश्वर महादेव र पुम्दिकोट विभिन्न मेला र पर्वहरू सञ्चालन हुने ऐतिहासिक राजनीतिक थलोको रूपमा समेत रहँदै आएको बेहोरा पुनः स्मरण गराउन चाहन्छु। यहाँको ऐतिहासिक धार्मिक र सांस्कृतिक महत्त्वलाई थप उजागर गरी समग्र क्षेत्रको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले पर्यटन प्रवर्धनको लागि पुम्दिकोट विशाल महादेव मूर्ति निर्माण गर्ने हाम्रो अठोट भन्ने नारासहित विक्रम सम्वत 2073 सालमा पहिलो पटक बृहत शिव महापुराण ज्ञान महायज्ञ आयोजना गरियो। यसै गरी समृद्धि र विकास, बेरोजगार र विदेश पलायन हुनेहरूका लागि निकास भन्ने नारासहित 2079 सालमा दोस्रो पटक शिव महापुराण ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव सम्पन्न गर्ने क्रममा सम्बद्ध सबै क्षेत्रबाट भएको सहयोग प्रशंसनीय छ। उक्त महायज्ञबाट पहिलो महायज्ञमा करिब 6 करोड रुपियाँ र 20 रोपनी जग्गा तथा दोस्रो महायज्ञबाट करिब 3 करोड रुपियाँ प्राप्त भयो। पुम्दिकोट प्राकृतिकको अनुपम उपहार त हुँदै हो। विशाल महादेवको मूर्ति निर्माण पछिल्लो प्रचार प्रसार र धार्मिक केन्द्रको रूपमा विकसित हुँदै जाँदा संसारका भक्तजन तथा पर्यटकहरूका लागि थप आकर्षणको केन्द्र बन्दै गएको छ। यसअघिका दुईवटा महायज्ञ तथा हालसम्म विभिन्न महामनादाताहरू मार्फत प्राप्त सहयोगबाट 51 फिट अग्लो महादेवको विशाल मूर्ति निर्माण, 31 फिट अग्लो उचाइको डम्मरू र 108 धारा जडानसहित अन्तर्राष्ट्रिय ध्यान केन्द्र निर्माण, 216 शिवलिङ्ग स्थापना, 108 स्वर्गद्वारी शिवलोक सिँढी निर्माण सुविधा सम्पन्न शौचालय सहितको प्रशासकीय भवन, फुलमाला बिक्री कक्षको लागि 18वटा सटर निर्माण, पुम्दिकोट परिसरमा 3वटा छुट्टा छुट्टै प्रकृतिका प्रवेशद्वार निर्माण, फुल क्यारी सहित पर्खाल निर्माण, मोनोरेलद्वारा गणेश भगवानले कैलाश पर्वत परिक्रमा, शिव वैकुण्ठ कक्षको केन्द्र भागमा पञ्चधातुबाट निर्मित शिवलिङ्ग निर्माणको अन्तिम चरणमा आदि जस्ता संरचना सहितको उपलब्धि हासिल भइसकेका छन्। यसका बावजुद पनि हालसम्मका उपलब्धिहरूलाई संस्थागत गर्दै कैलाश धामको पूर्ण विकासका लागि अझ धेरै काम बाँकी नै छ। यही यथार्थलाई आत्मसात गरी आज फागुन 7 देखि 15 गतेसम्म 9 दिनसम्म श्रीमद भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा कार्यक्रम गर्न लागि बेहोरा यस उद्घाटन समारोहमा जानकारी गराउन चाहन्छु। प्रखर अन्तर्राष्ट्रिय पुराण वाचक भागवत मञ्जरी माता राधिका दासीद्वारा पारायण हुने यस महायज्ञमा उपस्थित भई पुराण श्रवण सहित यथाशक्य दान गरी पुण्य लाभ गर्नुहुन आम श्रद्धालु भक्तजनहरूमा सादर अनुरोध गर्दछु। मूलत पावन क्षेत्रको रूपमा विकास हुँदै जाँदा निरन्तर कथा पुराण र धार्मिक कृत्य अपेक्षित छ भने यस क्षेत्रको पूर्ण विकासका लागि थप संरचना निर्माण गर्नुपर्ने हुँदा यो महायज्ञ आयोजना गरिएको हो। यस महायज्ञमा प्राप्त दान रकमबाट निम्न कार्यहरू सम्पन्न गर्ने लक्ष्य राखिएको छ। पोखरा आउने पर्यटकहरूको बसाई कम्तीमा एक दिन लम्ब्याउने उद्देश्य अनुरूप साँझको समयमा लेजर लाइट मार्फत महादेवको मूर्तिलाई पर्दा बनाई शिव ताण्डव नृत्य र महादेवको जीवनलीला सहितको वृत्तचित्र प्रस्तुत गर्ने। भूमेश्वर महादेवदेखि सुमेरु पर्वतसम्म पहुँचका लागि सिसाको पुल निर्माण गर्ने रणनीति लक्ष्य राखिएको छ। प्रशासकीय भवनभन्दा तल्लो भागमा रहेको खाली जग्गा हरियाली उद्यान र पुम्दिकोट मुख्य द्वारका रूपमा रहेका छोरेपाटन फलेटे र तिलहारमा शिवधामको झल्को दिलाउने कलात्मक प्रवेशद्वारहरू निर्माण गर्ने। शान्ति स्तूपा, पुम्दिकोट, फालल्ने पोखरी, देउराली मन्दिर, चक्रगाडे डाँडा, बुद्ध पार्क, भुम्दिकोट हुँदै थाप्ले टाइगर हिलसम्मको धार्मिक पर्यटकीय पैदल मार्ग निर्माण गर्न पहल गर्ने। मूल मूर्तिको मर्मत सम्भार लगायत माथि उल्लेखित कार्यहरू गर्ने। अधुरा अन्य कार्यहरू सम्पन्न गर्ने। पहिलो, दोस्रो यस महायज्ञ लगायत अन्य अवसरहरूमा दानदाताहरूबाट प्राप्त दान रकमको स्तम्भ शिलालेख निर्माण गर्ने। पुम्दिकोट कोट विकास समितिको संशोधित विधान 2081ले तय गरेका उद्देश्यहरू हासिल गर्न योजनाबद्ध रूपमा अन्य कार्यहरू गर्ने। अन्त्यमा विगतका महायज्ञहरूमा स्थानीय जनसमुदाय, समाजसेवी, दानदाता, जग्गादाता र आम श्रद्धालु भक्तजनहरूबाट प्राप्त निरन्तरको साथ र सहयोगको मुक्त कण्ठले प्रशंसा तथा धन्यवाद व्यक्त गर्दै पुनः यस महायज्ञमा पनि मन खोलेर आफू सक्ने दान सहयोग गरिदिनुहुन उपस्थित सम्पूर्ण अतिथिगण लगायत आम भक्तजनहरूमा हार्दिक अपिल गर्दछु। हाम्रा लक्ष्यहरू समयमा नै सम्पन्न हुने अपेक्षासहित परिमार्जित गुरु योजनाको पूर्णतापछि पुम्दिकोट एवं धार्मिक एवं पर्यटकीय भवन भूमिको रूपमा स्थापित हुने विश्वास लिएका छौँ। यस क्षेत्रले सुन्दर नगरी पोखरा मात्र होइन, गण्डकी प्रदेश र समग्र नेपाल राष्ट्रको छवि उच्च बनाउने विश्वास लिएका छौँ। यसको अलावा पुम्दिकोट वरिपरिका प्राकृतिक, सांस्कृतिक, धार्मिक सम्पदा र संरचनाको निर्माण तथा प्रवर्धन बिना पुम्दीकोटको विकास अधुरो नै रहने हुँदा तिनको विकास र प्रवर्धनमा नेपाल सरकार, राजनीतिकर्मी, समाजसेवी, दानदाता एवं सम्पूर्ण भक्तजनहरू लगायत सबै क्षेत्रको यथेष्ट ध्यान पुग्नेछ भन्ने विश्वास व्यक्त गर्दै यस कार्यक्रमको लक्ष्यहरू समयमा नै सम्पन्न हुने अपेक्षासहित परिमार्जित गुरु योजनाको पूर्णतापछि पुम्दिकोट एक धार्मिक एवं पर्यटकीय पावन भूमिको रूपमा स्थापित हुने विश्वास लिएका छौँ। यस क्षेत्रले सुन्दर नगरी पोखरा मात्र होइन, गण्डकी प्रदेश र समग्र नेपाल राष्ट्रको छवि उच्च बनाउने विश्वास लिएका छौँ। यसको अलावा पुम्दिकोट वरिपरिका प्राकृतिक, सांस्कृतिक, धार्मिक सम्पदा र संरचनाको निर्माण तथा प्रवर्धन बिना पुम्दीकोटको विकास अधुरो नै रहने हुँदा तिनको विकास र प्रवर्धनमा नेपाल सरकार, राजनीतिकर्मी, समाजसेवी, दानदाता एवं सम्पूर्ण भक्तजनहरू लगायत सबै क्षेत्रको यथेष्ट ध्यान पुग्नेछ भन्ने विश्वास व्यक्त गर्दै यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी सहभागी भई आफ्नो क्षेत्रबाट झाँकी, माला, आफ्नो पोसाकसहित सजिएर आउनुभएकोमा सम्पूर्ण उपस्थित धर्मावलम्बी श्रोताहरूलाई म हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। सबैमा पुनः स्वागतम भन्दै 9 दिनसम्म वाचन हुने कथा श्रवण गरी पुण्य लाभ लिनुहुन सम्पूर्ण भक्तजनहरूमा सविनय अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। जय भूमेश्वर महादेव, हामी सबैको कल्याण गरौँ। ओम नमः शिवाय। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय अध्यक्षज्यू। उहाँले आफ्ना केही भनाइहरू र यो कार्यक्रमको बारेमा प्रकाश पारिसक्नु भएको छ। म आसन ग्रहणको क्रमलाई थोरै जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन नेपाल टेलिभिजनका प्रदेश प्रतिनिधि, गण्डकी प्रदेश प्रतिनिधि श्री परशुराम शर्मालाई म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो विशाल महादेव मूर्ति निर्माण गर्ने क्रममा जुन इन्जिनियरको सम्पूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय इन्जिनियर बाबुराम बरालज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि निम्ताउन चाहन्छु। अब यसपछि हाम्रो दुईटा स्वागत नृत्य छ। स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन, स्वागत नृत्यसहित आफ्ना प्रस्तुतिहरू प्रस्तुत गरिदिनु हुन बालन एवं कला संस्कृति प्रतिष्ठानका कलाकार भाइ बहिनीहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। बालन एवं कला संस्कृति प्रतिष्ठान छोटेपाटन पोखराका कलाकार भाइ बहिनीहरूलाई,
Hello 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 check hello hello
कलाकार साथीहरू, सम्पूर्ण गुरुवर्गहरू,
hello check
हजुर।
hello.
Hello hello hello.
Hello hello.
सिद्धिदाता गणेश प्रभु की, आराध्य देव श्री पशुपतिनाथ की, भूमेश्वर महादेव की, गुप्तेश्वर महादेव की, बिन्दवासिनी माता की, ताल बराही की, ढोर बराही की, छाब्दी बराही की, सम्पूर्ण 33 कोटी देवताहरू की, सम्पूर्ण थाने माने नाग नागिनीहरू की, सम्पूर्ण भक्तजनहरू की जय जय।
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। भक्ति भाव लगाएर नित्य गरौँ सेवा, भक्ति भाव लगाएर नित्य गरौँ सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। भक्ति भाव लगाएर नित्य गरौँ सेवा, भक्ति भाव लगाएर नित्य गरौँ सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। भक्ति भाव लगाएर नित्य गरौँ सेवा, भक्ति भाव लगाएर नित्य गरौँ सेवा। लम्बोदर गणपति चार भुजाधारी, लम्बोदर गणपति चार भुजाधारी।
आई गणेश बाला यसै रंग महल,
आए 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 गणेश बाला यसै रंग महल, आए गणेश बाला यसै रंग महल,
आए गणेश बाला
यसै रंग महल। हे भगवान आए गणेश बाला यसै रंग महल,
आए गणेश बाला यसै रंग महल,
आए गणेश बाला
यसै रंग महल, आए गणेश बाला ला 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 ला,
आए गणेश बाला यसै रंग महल,
आए गणेश बाला यसै रंग महल,
महल हरि। ए पहिलो नमन गणेशजी र पितृदेवलाई, पहिलो नमन गणेशजी र पितृदेवलाई, दोस्रो नमन भक्तजनको पर्छौँ शरणाई, गणेश तिम्रै शरण। पहिलो चरण गणेश तिम्रै शरण, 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 पहिलो चरण चरण गणेश तिम्रै शरण, पहिलो चरण गणेश तिम्रै शरण, पहिलो चरण गणेश तिम्रै शरण, पहिलो चरण गणेश तिम्रै शरण, शरण हरि। हे भगवान, सिन्दुर सिन्दुर दुबो पञ्चा अमृत फल फुल मिठाई र रोटी, पञ्चा अमृत फल फुल मिठाई र रोटी, सिन्दुर दुबो चढाएर राखी ढोगौँ भेटी, आफ्नै कैलाश महल चले गणेश बाला, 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 आफ्नै कैलाश महल। हे भगवान, चले गणेश बाला, आफ्नै कैलाश महल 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 महल हरि।
ड्याङ ड्याङ पार नि, ड्याङ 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 क्या ड्याङ। हरि शिव पार्वती हुनुभयो सवारी, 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 शिव पार्वती हुनुभयो। ओहो हरि बोल हरि बोल। पार्वती हुनुभयो सवारी, शिव पार्वती हुनुभयो सवारी, शिव पार्वती हुनुभयो सवारी। हरे हा देवादिदेव महादेव, तिम्रै शरण पर्छौँ, तिम्रै आशिष वरदान पाउन आराधना गर्छौँ। जय जय भोले शङ्कर हाम्रो रक्षा गर, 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 जय जय भोले शङ्कर। विष्णु रूप हुन् हरिदेव, शिव रूपी हर, दुवै रूपले रक्षा गर, हामी त तिम्रै भर, हृदयमा आऊ हरि दर्शन दिने गरे, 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 हृदयमा आऊ हरि, दर्शन दिने गरे हृदयमा आऊ हरि, दर्शन दिने गरे हृदयमा आऊ हरि, दर्शन दिने गरे हृदयमा आऊ। ओहो हृदयमा आऊ हरि, दर्शन दिने गरे हृदयमा आऊ हरि, दर्शन दिने गरे हृदयमा आऊ हरि। हरे आ त्रिलोचन विश्वनाथ हे सतीका पति, हे सतीका पति, हे महेश्वर प्रभु तिम्रो तिनै लोकमा गति। डमडम बजो डमरू चले महादेव, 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 डमडम बजो डमरू
हे भगवान।
चले महादेव, डमडम बजो डमरू चले महादेव, डमडम बजो डमरू चले महादेव, डमडम बजो डमरू। ओहो चले महादेव, डमडम बजो डमरू चले महादेव, डमडम बजो डमरू चले महादेव, डमडम बजो डमरू।
हरि।
कोटि नमस्कार हाम्रो धर्म संस्कार, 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 कोटि नमस्कार हाम्रो धर्म संस्कार,
हे भगवान।
कोटि नमस्कार हाम्रो धर्म संस्कार, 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 कोटि नमस्कार।
संस्कार हरि।
शिव शङ्कर प्रभु तिमीले हाम्रै शरण देऊ, तिम्रै आशा तिम्रै भरोसा, तिम्रै शरण देऊ, देव देवताको शरण पछिल्लो चरण, देव देवताको शरण पछिल्लो चरण, देव देवताको शरण पछिल्लो चरण, देव देवताको पछिल्लो चरण देव देवताको शरण, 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 शरण।
हे भगवान।
शिव शङ्कर भोलेनाथको।
धेरै धेरै धन्यवाद। हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण भक्तजनज्यूहरूले उहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बालन एवं कला संस्कृति प्रतिष्ठानका कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म यसै गरी आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 22 का निवर्तमान अध्यक्ष आदरणीय श्री मित्रलाल बराज्यूलाई म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन हामीले हाम्रो यो नृत्य कार्यक्रममा निर्णायक मण्डल मतलब निर्णायक मण्डलको चाहिँ उ गरे मतलब निर्णायक मण्डलको चाहिँ घोषणा गरेका थियौँ। निर्णायक मण्डलमा 3जना कलाकारज्यूहरू हुनुहुन्छ। कलाकारहरू श्री श्रीराम अधिकारी लोकगायकलाई म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का निर्णायक हुनुहुन्छ लोक तथा दोहोरी गायक श्री प्रकाश बरालज्यूलाई पनि म ड्यान्समा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी ड्यान्समा आएर आसन ग्रहणको लागि भजन गायक श्री मुन्द्रमान श्रेष्ठज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब यसपछि हामी फेरि एउटा सानो यो स्वागत नृत्य नै छ। कृपया अलि छोटो 5-7 मिनटमा सक्ने गरी त्यो नृत्य प्रस्तुत गरिदिनु हुन म little garden Montessori and pre स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। यहाँ एउटा नृत्य देखाउन खोजिएको छ, शिव ताण्डव स्तोत्र। पृष्ठभूमि शिव ताण्डव स्तोत्र शिवका महान भक्त असुरहरूको राजा रावणद्वारा रचना भएको हो। रावणले यस रचनामा शिवका नाच्ने शैली र उहाँको सुन्दर शान्त स्वभावका बारेमा बयान गरिएको पाइन्छ। कसैको नराम्रो नसोच्ने, सबैलाई समान माया दिने शिवको स्वभावको बयान अनि उनको निधारबाट दिने प्रज्वल ज्योति जस्तै सबै मानवलाई माया गर्न र संस्कार सिकाउने बारे बयान गरिएको छ। सहभागी विद्यार्थी भाइ बहिनीहरूको नाम शुभज्ञा खत्री, सुहाना अधिकारी, नाओमी भारती, स्मृति बराल, सृष्टि अधिकारी, समिष्ठा सुवेदी, आराध्या अधिकारी, मसिम गुरुङ, मनिपा गुरुङ, जोही भट्टराई, विनिता थापा, प्रभावी पोखरेल, रितेश बोहरा, आयुष थापा मगर र विज्ञान नेउपाने। त्यस विद्यालयका प्रिन्सिपल डाक्टर रिता पौडेल, नृत्य निर्देशक सरिता मगर, वेशभूषा सौजन्य कृष्णप्रसाद लामिछाने, ओम शिव पूजा सामग्री। ल कृपया उहाँहरूलाई छिटोभन्दा छिटो मतलब स्टेजमा आएर आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु little garden Montessori and pre स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई। अब हामी यसपछि धेरै धेरै धन्यवाद। अब यसपछि हामी कार्यक्रमको उद्घाटनको सङ्घारमा आइपुगेका छौँ। अब पानसमा बत्ती बाली कार्यक्रमको उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि माननीय प्रकाश बरालज्यूलाई हार्दिक अनुरोध गर्दै सँगै स्वस्ति वाचन गरिदिनु हुन म बटुकज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु बिभ्रसे महि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। शान्तिः ॐ शान्तिः ॐ शान्तिः सुशान्तिर्भवतु।
हजुर, धेरै धेरै धन्यवाद स्वस्ति वाचनको लागि र प्रमुख अतिथिज्यूलाई। अब हामी यसपछि शुभकामना मन्तव्यको कार्यक्रमतिर अगाडि बढ्नेछौँ। शुभकामना मन्तव्य राखिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 22 का वडाध्यक्ष श्री हिमलाल बरालज्यूलाई यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पुम्दिकोट कोट विकास समितिद्वारा आयोजित श्रीमद भागवत ज्ञान महायज्ञ तथा महाशिवरात्रि महिमाको सन्दर्भमा आयोजित यस महायज्ञ कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, महायज्ञको पुराणको प्रमुख वाचकज्यू र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्न आफ्नो ठाउँबाट उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण विभिन्न सङ्घ संस्थासित आबद्ध व्यक्तित्वहरू, पत्रकार मित्रहरू र आमा, दिदीबहिनी, दाजुभाइ, यहाँहरू सबैमा म पोखरा महानगरपालिका वडा नम्बर 22 को वडा अध्यक्ष हिमलाल बरालको तर्फबाट हार्दिक नमस्कार र अभिवादन गर्न चाहन्छु। र विशेष गरेर यो अघि भर्खरै स्वागत भाषणको क्रममा आदरणीय अध्यक्ष दाजु चन्द्रकान्तज्यूले केही कुराहरू यहाँहरूको अगाडि राख्नुभयो। हामीले 73 सालमा महायज्ञ गर्दा खुला चौरमा बडो दुःखका साथ अब यो एउटा अभियानको नेतृत्व गर्दै हामीले आयोजना गरेका थियौँ र त्यो महायज्ञ अत्यन्तै सफलतापूर्वक सम्पन्न भएको थियो। त्यो बेला यहाँहरूले जुन ढङ्गले मन, वचन र कर्मले, धनले, मनले, वचनले, कर्मले सबै कुराले यहाँहरूले साथ र सहयोग गर्नुभएको थियो। र दोस्रोचोटि पनि हामीले महायज्ञ गऱ्यौँ 79 सालमा, त्यति बेला पनि यहाँहरूले अत्यन्तै हार्दिकतापूर्वक साथ र सहयोग दिनुभयो। त्यसै गरी अहिले यो तेस्रोचोटि हामीले यो पुम्दीकोटमा लगभग अब हाम्रो यो जीवनकालको अन्तिम अन्तिम महायज्ञ होला, पटक पटक महायज्ञ आयोजना गर्न पनि सकिँदैन र अहिले पनि हामीले महायज्ञको आयोजना गऱ्यौँ, दाजुहरूले महायज्ञको आयोजना गर्नुभयो। यो महायज्ञ अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्नको निम्ति हामी सबै आफ्नो ठाउँबाट जुन जुन ठाउँमा हामी कार्यरत छौँ, जुन जुन सङ्घ संस्थामा हामी रहेर काम गरिरहेका छौँ, ती सबै ठाउँबाट मनैदेखि, आत्मैदेखि, हृदयदेखि नै यो कसैलाई व्यक्तिगत हिसाबले नभइकन हाम्रो ठाउँको सामूहिक उत्थानको निम्ति, हाम्रो ठाउँको सामूहिक विकासको निम्ति, हामी सबैको उन्नति र प्रगतिको निम्ति लक्षित छ भन्ने उद्देश्यका साथ आयोजित गरिएको हुनाले त्यही ढङ्गले बुझेर यहाँहरू सबैले सहयोग र सद्भाव प्रकट गरिदिनु हुन हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी यो हामीले जसरी यो हालको अवस्था, हिजो पुम्दीकोटको अवस्था के थियो हामीले प्रत्यक्ष देखेका छौँ, अनि अहिले के अवस्था छ र भोलि कस्तो बनाउने भनेर यहाँ अघि दाजुले केही कार्यक्रमहरू पनि प्रस्तुत गर्नुभएको छ। यहाँहरूलाई लाग्न सक्छ हामी सबै आफ्ना ढङ्गले कोही कसैसित मिलेका नमिलेका अथवा कसैका भनाइ र विचारसँग सहमत र असहमत पनि हुन सक्छौँ, तर समग्र रूपमा एउटा विकास गर्ने कुरा, एउटा पर्यटकीय स्थललाई नमुना पर्यटकीय स्थलको रूपमा निर्माण गर्ने कुरा यो चान्चुने कुरा होइन। यस्तो कुरामा हामी सबैका विमतिहरू केही भए पनि हामी आपसमा छलफल गरेर हाम्रा बिचका असहमतिहरू समाधान गर्न सक्छौँ। हार्दिकतापूर्वक हामी छलफलमा भाग लिन सक्छौँ। व्यक्ति विशेषका कुराहरूलाई अगाडि सारेर हामी कोही पनि यो महाअभियानबाट पछि हट्ने काम नगरौँ, किनभने कोही कसैले यहाँबाट पछि हट्ने कुरो सोच्यो भने ऊ आफै पछि हट्ने हो, कोही आफूले आफैलाई ठग्ने काममा कोही पनि सहभागी नबनाऊ, यो मूर्खता नगरौँ। यो मेरो यहाँहरू सबैलाई विशेष अनुरोध हो। र यो कहिलेकाहीँ त्यस्तो हुनसक्छ, नबुझेर अथवा बुझाइको कमजोरीले पनि हुनसक्छ अथवा मेरो पनि कमजोरी होला, म आफ्नो ठाउँमा पनि समीक्षा गर्न तयार छु। त्यसै गरी यो अब यो हामीले जति यो महायज्ञ पहिला गऱ्यौँ, दोस्रो महायज्ञ गऱ्यौँ र यो विशाल संरचना निर्माण गऱ्यौँ। यो निर्माण गर्ने क्रममा कहीँ कतै तपाईँहरूलाई शङ्का उपशङ्का छन्, दुई चार पैसा तलमाथि भएको छ कि हामीले चाहिँ यहाँ कुनै बदमासी गरेका छन् कि भने यसका सबै लेखा परीक्षण प्रतिवेदनहरू, हिसाब किताबहरू, फाइलहरू सम्पूर्ण अब यो कार्यालयमा व्यवस्थित छन्। हामी सबैले हेर्न, निरीक्षण गर्न जुनसुकै बेला सूचनाको हक अनुसार पनि प्राप्त गर्न पाउँछौँ। त्यसरी हेरेर पनि यहाँहरूलाई आफ्नो चित्त शुद्ध, आत्मशुद्ध अथवा मन शुद्ध गर्न म आग्रह गर्न चाहन्छु। र हिसाब किताबमा कुनै कमजोरी भए सुधार्न पनि कोट विकास समिति अवश्य तयार होला, तयार हुनुपर्छ। र अन्य कुराहरू जस्तो हाम्रा आवश्यकताहरू धेरै छन्, सबै कुराहरू पुम्दिकोट कोट विकास समितिले मात्रै गरिदिने होइन। हामीले हिजो यो एउटा संरचना बनाउँदा गरेका दुःख, मेहनत, त्याग सबैको आफ्नो ठाउँबाट मूल्याङ्कन छ। जसले जे सक्नुभयो त्यो त्याग गर्नुभएको छ, जति सक्नुभयो तपाईँहरूले समय उनीले समय दिनुभएको छ, पैसा उनीले पैसा दिनुभएको छ, ज्ञान अब जे गर्न सक्नुभयो तपाईँहरूले श्रम उनीले श्रम दिनुभएको छ, जमिन उनीले जमिन दिनुभएको छ, त्यो सबै पुण्य आर्जन गर्नको निम्ति दिनुभएको छ। सबै दानको चाहिँ 100मा 100 सदुपयोग गरेर यो निर्माण गरिएको छ। यो कुनै व्यक्तिको व्यक्तिगत सम्पत्ति होइन, यो तपाईँ हामी सबैको साझा सम्पत्ति हो। यो साझा सम्पत्तिको थप उत्थान गर्नको निम्ति फेरि पनि हामीले महायज्ञको आयोजना गर्ने जुन आँट साहस पुम्दिकोट कोट विकास समितिले गर्यो, यसलाई हामी सबैले सहयोग गर्नुपर्छ। किनभने यो बन्यो भने यो नबन्दा हिजो हाम्रो अवस्था के थियो, अहिले हाम्रो अवस्था के भइरहेको छ, भोलिका हाम्रा सन्ततिहरूको अवस्था के हुन्छ भन्ने कुरा विचार गरेर यहाँहरू सबैले सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हिजो केही पनि नभएको चौरमा अलिअलि मान्छेहरू आउँथे, यसलाई हामीले बनाइसकेपछि विश्वका उत्कृष्ट मान्छेहरू, देशका विश्वकै सबैभन्दा प्रमुख व्यक्तित्व संयुक्त राष्ट्रसङ्घका महासचिव समेतको यहाँ भ्रमण भएको छ। देशका प्रबुद्ध मान्छेहरू, पूर्व राष्ट्रपति, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूको समेत यहाँ भ्रमण भएको छ। नेपाल सरकारका विशिष्ट कर्मचारीहरू, सचिवज्यूहरू र विशेष धार्मिक सङ्घ संस्थामा आबद्ध मान्छेहरूको समेत भ्रमण गर्न यहाँ आउनुभएको छ, भ्रमण गर्नुभएको छ र यसको महत्त्वलाई बढाइदिनु भएको छ। त्यसो भएको हुनाले यो एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा नेपाल अधिराज्यभरि र विश्वभरि प्रख्यात छ। यस्तो अद्वितीय ठाउँ हामीले निर्माण गरिरहेका छौँ र यसमा पनि हामीले कुनै कतै कमजोरी गरेको भए सच्याउन तयार छौँ। हामी सबैले आफ्नो ठाउँबाट समीक्षा गरेर सच्याउँ र यो ठाउँको अझै उन्नति प्रगति गर्न आवश्यक रहेको हुनाले जे जति विमति भए पनि फेरि पनि मैले दोहोऱ्याएँ, यहाँहरू सबैले आफ्ना विमतिहरूलाई समितिसित राखेर आफ्ना कमी कमजोरी भए सच्याउने अवसर दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हिजो हामीले यो पुम्दिकोट निर्माण गर्दा गरेका धेरै योजनाहरू लगभग लगभग सम्पन्न भएका छन्। हिजो हामीले सुरुवात गर्दा पशुपतिको मूल भट्ट ल्याएर शिलान्यास गऱ्यौँ, यो एउटा धार्मिक आस्थाको केन्द्र बनाउँ भनेर। अनि यसको दोहोरोचोटि महायज्ञ गरेर उद्घाटन गर्दाखेरि हिन्दू धर्मका महान गुरु शङ्कराचार्यलाई ल्याएर उद्घाटन गऱ्यौँ र अहिले तेस्रोचोटि हामी राधिका दासीज्यूलाई ल्याएर भागवतको चाहिँ श्रवण गर्दैछौँ। यस्तो महत्त्वपूर्ण धार्मिक स्थानको रूपमा विकास गर्न लागेको हुनाले यो एउटा अत्यन्तै अझै पनि हामी अब यो काठमाडौँको पशुपतिनाथको प्रतिमूर्ति ल्याएर यसलाई दोस्रो पशुपतिनाथको रूपमा स्थापित गर्न खोजिरहेका छौँ। विशुद्ध धार्मिक हिसाबले यसलाई अगाडि बढाउन र यसको महिमालाई उजागर गर्न हामी सबैलाई सत्प्रेरणा मिलोस्। र यति भन्दै गर्दा पोखरा महानगरपालिकाका मेयरज्यूको पनि यहाँ शुभकामना सन्देश आएको छ। एकछिनपछि यहाँहरूलाई उहाँहरूले भिडियो के अरे यो भोइस क्लिपमा छ, त्यहीँबाट सुन्नुहोला। उहाँ अहिले बिरामी भएर यहाँ आउन सक्नु भएन, उहाँको शीघ्र स्वास्थ्य लाभको पनि म यहाँबाट कामना गर्न चाहन्छु। त्यसै गरी पोखरा महानगरपालिकाभित्रका सबै वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र आम सङ्घ संस्थाहरूले यसलाई आफ्नै कार्यक्रम भनेर सहयोग र सद्भाव प्रकट गर्नुभएको छ। उहाँहरू सबैप्रति पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रम अत्यन्तै सफलताका साथ र भव्यताका साथ सुसम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय पुम्दिकोट।
धेरै धेरै धन्यवाद आदरणीय वडा नम्बर 22 का वडा अध्यक्ष श्री हिमलाल बरालज्यूलाई। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन रासस गण्डकी प्रदेश प्रमुख श्री बासु पौडेलजीलाई म मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन पत्रकार श्री ऋषि बरालज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब शुभकामना मन्तव्यकै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुन जिल्ला समन्वय समिति कास्कीका प्रमुख श्री लीलाधर पौडेलज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
आजको यस कार्यक्रमका सभाध्यक्ष, सभापति आदरणीय समाजसेवी चन्द्रकान्त दाई, त्यसपछि आजको कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका सदस्य ज्यू, त्यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, अनि साँच्चीकै पुम्दीकोटको भलो चाहने आदरणीय श्रद्धालु भक्तजनहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम आजको यो कार्यक्रममा आमन्त्रण गरेर जिल्ला समन्वय समिति कास्कीको तर्फबाट मेरो आफ्नो तर्फबाट केही भनाइ राख्ने जुन एउटा सुअवसर प्रदान गर्नुभयो, यसका निम्ति म पुम्दीकोट विकास समिति अध्यक्ष पदाधिकारीज्यू सिङ्गो समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ हाम्रो पूर्ववक्ता मित्र वडा अध्यक्षज्यूले असाध्यै महत्त्वपूर्ण हिसाबले हाम्रो पुम्दीकोटलाई विकास गर्नको निम्ति विगतका हाम्रा पूर्वजहरूले असाध्यै ठुलो योगदान गर्नुभएको छ। त्यो योगदान गरे बापत आज हामीले पुम्दीकोटलाई पोखरा 22लाई संसारभर चिनाउने एउटा अवसर पाएका छौँ। यस्तो अवसर सायदै संसारका धेरै ठाउँले धेरै व्यक्तिले पाउने गर्छन्। यो अवसर हामी विशेष गरी पुम्दी भुम्दी वडा नम्बर 22 का आम जनताले पनि पाएका छौँ। यसमा हामीले गर्व गर्नुपर्छ। मलाई लाग्छ वास्तवमा मानव इतिहासको पृथ्वीको इतिहासलाई हेर्ने हो भने तपाईँ हामी जस्ता सयौँ मानवहरू जन्मे र यो छोडेर गए, पृथ्वीलाई छोडेर गए। तपाईँ हामी पनि छोडेरै जाने हो। जन्मिँदा हामी नाङ्गै जन्मिन्छौँ, त्यसपछि हामीले विभिन्न कर्महरू गर्छौँ, अन्तिममा हामी त्यो नाङ्गै भएर जाने हो। यसैले आजको यो महत्त्वपूर्ण कार्यक्रममा हामीले यो कार्यक्रमलाई अझै पनि यो पुम्दीकोट विकास समितिले गर्नुपर्ने कामहरू, त्यसका कार्यदिशाहरू, त्यसका कार्यभारको बारेमा यो अध्यक्षज्यूले भन्नुभएको छ। हामीले गर्नुपर्ने कामहरू धेरै छन्। ती अधुरा कामहरू पुरा गर्नुपर्ने दायित्व तपाईँ हाम्रो पनि हो। यसकारण म के यहाँहरू सबैलाई के आह्वान गर्न चाहन्छु भने अबका आवश्यक कामहरू गर्नको निम्ति तपाईँ हामीले जो जसले जे सक्छौँ, हुनेले धनी छौँ, सम्पन्न छौँ, धेरै पैसा छ, धेरै सम्पत्ति छ भने धेरै सहयोग गरौँ। त्यसपछि क्रमश हामी कति सक्छौँ गरौँ। यसकारण आर्थिक, नैतिक, भौतिक हिसाबले कहाँ के सक्छौँ त्यो गर्नको निम्ति सबै मित्रहरूलाई आह्वान गर्दै मेरा आफ्ना भनाइहरू अन्त गर्छु। धन्यवाद। जय पुम्दीकोट।
धेरै धेरै धन्यवाद आदरणीय लीलाधर पौडेलज्यूलाई। म सम्पूर्ण भक्तजनज्यूहरूलाई एउटा सूचना प्रवाह गर्न चाहन्छु। हाम्रो तल यसको ठ्याक्क बिल्डिङको तलपट्टि प्रसादको व्यवस्था गरिएको छ। कृपया प्रसाद ग्रहण गरेर मात्रै बाहिर निस्किदिनु हुन म अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणलाई फेरि जोड्न चाहेँ। आसन ग्रहण गरिदिनु हुन पत्रकार श्री सन्देश बराल, पत्रकार श्री बिनु परियार, दिननाथ बराल र श्यामप्रसाद काफ्लेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी उद्घाटन कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब यसै गरी हाम्रो यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुन यस महायज्ञका प्रमुख वाचक भागवत मञ्जरी माता राधिका दासीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय श्री राधे। ओम ओम जय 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 श्री राधे। हरि ओम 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 जय श्री राधे। हरि ओम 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 जय हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। मङ्गलं भगवान्
शम्भो। मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनोहरः। भक्तवत्सल भगवानको, श्रीमद भागवत महापुराणको, भौमेश्वर महादेवको, पुम्दिकोट धामको, आजको आनन्दको, महाशिवरात्रि पर्वको, भक्त र भगवानको
जय हो, जय, जय हो, जय हो, जय हो, जय हो।
परम मंगलमय भगवानलाई कोटि कोटि दण्डवत नमन। सद्गुरुदेव महाराजको चरणबिन्दको ध्यान गर्दै आजको यस कार्यक्रम उद्घाटन सत्रका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, विद्वतजन, सन्त समाज, विद्वत समाज सबैमा प्रणाम वन्दन। वरण भएर बस्नुभएका गुरुजन, कलाकारजन सबैमा नमन। सम्पूर्ण उपस्थित अतिथिगण सबैका पद प्रतिष्ठाका वर्णन मैले गर्न नसकुला, तर जति पनि पाल्नु भएको छ सबै सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि दण्डवत नमन गर्दै विभिन्न सामाजिक सञ्जाल तथा प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सबै सबै परम भक्त श्रद्धालु भक्तजन र आज यस पावन पवित्र नेपाल आमाको पावन धरती पोखराको पावन क्षेत्र बाबा पशुपतिनाथ भोलेनाथको सानिध्यता भोमेश्वर महादेवको प्राङ्गणमा श्रीमद् भागवत कथाको आनन्द र महाशिवरात्रि पर्वको दिव्य भगवान भोलेनाथका लीलाहरूलाई श्रवण गर्न पाल्नुहुने कलश शोभायात्रा गरेर 33 कोटी देवी देवतालाई आह्वान गर्दै, वरुणादि देवतालाई आह्वान गर्दै आज यो कथामा उद्घाटन सत्रमा पाल्नुभएका सबै सबै भक्तहरूमा दुई हात जोडेर नमन गर्दै हर हर महादेव। एकपटक प्रेमले भन्दै सबले हर हर महादेव। भोक लागेको छैन नि? 9:30 बजेबाट सुरु भएको थियो कलश यात्रा है। प्रेमले भनौँ त हर हर महादेव। आज यो दिव्य स्थानमा मलाई त यस्तो अनुभूति भइरहेको छ कि म भगवान भोलेनाथको कैलाश पर्वतमा विराजमान भगवानको चरणाबिन्दमा बसेर कथा सुनाउने अवसर मिल्दैछ। यो अनुभूति भएको छ। संसारकै सुन्दर, मलाई लाग्छ म विभिन्न देशमा पनि पुग्दाखेरि पनि मलाई लाग्छ मलाई यो भूमिमा आइपुगेपछि मलाई स्वर्गको टुक्रामा विराजमान भएको अनुभूति हुन्छ। यहाँ जहाँ भगवानले प्रकृतिलाई अथाह रूपमा आशीर्वादको रूपमा प्रदान गर्नुभएको यो भूमि अनि स्वयं साक्षात भोमेश्वर महादेव विराजमान र माता पार्वतीको सानिध्यतामा यो सुन्दर अवसर हामीलाई प्राप्त भयो। सबैलाई म आमन्त्रण गर्न चाहन्छु। हजुरले सुन्नुभएको छ चुले निम्तो भन्छु, चुले निम्तो बुझ्नुहुन्छ नि? बुझ्नुहुन्छ हजुर? एकचोटि हात उठाएर भन्नु त राधे राधे। ल हात उठाउने जतिले भोलि आउँदा हात उठाउँदा 10वटा औँला उठे होइन, ती 10-10 जनालाई बोलाएर लिएर आउने, अरू 10-10 जनालाई पनि बोलाएर लिएर आउने, ताकि कथाको खुब रस आनन्द लिन सक्नुहोस्। कथाको आनन्दको साथसाथमा यहाँ भगवान भोलेनाथ र माता पार्वतीको जुन बीचको भागमा सिसाको जुन पुल भन्छौँ हामी, त्यो बनाउने जुन सुन्दर उद्देश्य छ, आज मैले भनिरहनु पर्दैन। नेपाल मात्र नभएर विश्वभरिका धार्मिक व्यक्तित्व मात्र नभएर आफ्नो धर्म मान्ने व्यक्ति पनि पुम्दिकोटको भूमिमा आएर शिर झुकाउन, आफ्नो शिरलाई झुकाएर नमन गर्ने ठाउँ हो यो भूमि। यो कति पवित्र होला, कति पावन होला। र यस ठाउँको विकासको लागि यो सुन्दर भागवतको आयोजना भएको छ। म सबै सबैलाई हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु, सबैजना पाल्नुहोला। अब मेरा वाणीहरू त निरन्तर अझ 9 दिनसम्म सुन्ने अवसर मिलेको छ। सबैजना आएर यस रसको ज्ञानमय गङ्गामा अवगाहन गर्नुहोला भन्दै जति पनि पाल्नु भएको छ अतिथिगण, हजुर सबैमा म अब एकछिनपछि आजको उद्घाटन सत्र पश्चात फेरि हाम्रो साँझमा पनि हुन्छ है कार्यक्रम। साँझको समय 7 बजेदेखि 9 बजेसम्म पनि हाम्रो भागवतजीको महात्म्य, झाँकी लीलाहरू, भजन कीर्तन रहन्छन् भने दिउँसोको हाम्रो 11:30 बजेबाट 11, 11:30 बजेबाट नै कथा प्रारम्भ हुने जानकारी म गराउँछु। त्यसपछि हरिइच्छा जति बजेसम्म हुन्छ, 3, 4, 5 पनि बज्न सक्छ, तर हजुरहरू 11 बजे दिवा सत्रमा अवश्य पाल्नुहोला। र बिहानको सत्रमा पूजनको कार्य रहन्छ। यहाँ रुद्राभिषेकका कार्यहरू पनि भइरहेका छन् र यो 9 दिन निरन्तर रूपमा हजुरहरू आउनुहोस्, सबै पाल्नुहोला भन्ने आग्रहको साथमा अहिले तत्काललाई यो वाणीलाई विश्राम गर्छु। त्यसपछि फेरि कथालाई केही क्षणपछि हामी प्रारम्भ गर्नेछौँ। दुई हात माथि गरौँ, सबैले सबैले गरौँ। अब प्रेमले भन्नु, हर हर महादेव, हर हर महादेव, शिवशङ्कर भोलानाथको, नेपाल आमाको, बाबा पशुपतिनाथको, आजको आनन्दको जय हो।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु माता राधिका दासीज्यूलाई। अब यसपछि आजको यस उद्घाटन समारोहलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि माननीय श्री प्रकाश बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद श्रद्धेय कार्यक्रम सञ्चालकज्यू। पुम्दिकोट कोट विकास समितिद्वारा आयोजित श्रीमद भागवत ज्ञान महायज्ञ एवं शिव महिमा ज्ञान सप्ताहको समुद्घाटन समारोहका श्रद्धेय अध्यक्ष, एउटा पुण्यधाम निर्माणको परिकल्पनाकार, अविच्छिन्न अविराम व्यक्तित्व श्रद्धेय पिता चन्द्रकान्त बरालज्यू, मलाई अत्यन्तै अप्ठ्यारो महसुस भइरहेको छ। म यही गाउँठाउँमा जन्मेको, हिजो दुईटा महायज्ञमा म आफै सेवकको रूपमा थिएँ। मैले भन्न पनि भनेको मेरो पिताजीलाई के गर्ने यो कार्यक्रमको प्रमुख अतिथिको बारेमा सल्लाह गर्दा मैले मेरो भगवानको कृपाबाट मेरो बाणी मैले स्वयं हाम्रो कथावाचिका राधिका दासीज्यूलाई नै बनाउँदा उपयुक्त हुन्छ कि पिताजी भने। उहाँ त स्वयं हाम्रो एउटा व्यासासनमा बसिसक्नु भएको छ, हामी सबैका लागि उहाँ प्रतिष्ठित हुनुहुन्छ। केवल तिमीले उद्घाटन सत्रको मात्रै प्रमुख आतिथ्यता ग्रहण गरिदिनु पर्यो भनेर पिताजीले भनिसकेपछि मैले स्वीकार्न बाध्य रहेँ र पनि मेरो स्वयंको पनि प्रमुख अतिथि भागवत मञ्जरी, हामी सबैको प्रेरणाको स्रोत राधिका दासी माताको चरण कमलमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र समग्र पुम्दी भुम्दी यस क्षेत्रमा स्वागत पनि गर्न चाहन्छु। विशेष अतिथि यही क्षेत्रका धरतीपुत्रको रूपमा रहनुभएका अत्यन्तै शालीन भद्र व्यक्तित्व, जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलज्यू, यस कार्यक्रमका विशेष अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 22 का वडा अध्यक्ष आदरणीय दाजु हिमलाल बरालज्यू, मैले मान्नै पर्ने, म भर्खरै 26 वर्ष भन्यो भने हजुरहरूले आश्चर्य मान्नुहोला, दुई विषय छ भएको व्यक्तिको मेरा सबै पूजनीय व्यक्तित्वहरू हुनुहुन्छ, सबै मेरा पूजनीय माता पिता, दाजुहरू, भाउजूहरू, दिदीबहिनी, भाइ बहिनीहरू सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। भनिएको छ गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वरम, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। आज यो भागवत ज्ञान हामी गीताको एउटा महिमाको श्रवण गर्ने सन्दर्भमा छौँ। हाम्रो पिताजीले मलाई एकदम यसो सोचिरहेँ, धेरै चिजहरू यहाँबाट सिक्न सकिने प्रेरणाका धेरै घटनाक्रमहरू छन्। यसको प्रारम्भमा हामीले करिब 42 करोडको लागतको अनुमानसहित विशाल महादेवको मूर्ति निर्माण गर्ने, महादेवका प्रिय भक्त र उहाँको छोरा पनि गणेशले निरन्तर परिक्रमा गरिरहने, 108 शिवलिङ्ग, 108 स्वर्गद्वारे सिँढी लगायतका कुराहरू बैठकको क्रममा सफल भए। तर त्यसको प्रारम्भ गर्नको लागि सबै आफन्तहरूलाई, सबै भगवानका भक्तहरूलाई यस पुण्यभूमिमा आमन्त्रण गरेर सत्सङ्कल्पका साथ प्रारम्भ गर्नुभयो र त्यो सोचेको समयभन्दा पनि छिटै, हामीले अनुमान गरेको लागतभन्दा पनि अत्यन्तै कम आज निर्माण सम्पन्न भएर यहाँ जगद्गुरुहरू, आध्यात्मिक क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूको यहाँ आगमन भएको छ। राजनीतिक एवं विश्व राजनीतिका प्रतिष्ठित व्यक्तित्वहरूको यहाँ आगमन भएको छ र हामी सबै भगवानका भक्तहरूको पनि यहाँ आगमन भएको छ। आज पनि जुन एउटा सुमेरु पर्वत र हिमालय पर्वतलाई जोड्ने एउटा ग्लास ब्रिज र भगवान शिवको ताण्डव नृत्यलाई यहाँ आएर मात्रै होइन, पोखराको यो मनोरम सेरोफेरोबाट रहेका सम्पूर्ण भक्तजनहरूले घर घरबाट आफ्नो निवासबाट पनि अवलोकन गर्न मिल्ने गरी लेजर लाइटबाट भगवान शिवलाई देख्न सक्ने जुन एउटा परिकल्पनाका साथ भागवत मञ्जरीज्यूको व्यासासित प्रमुख वाचकत्वमा जुन उहाँले एउटा योजनाहरू सङ्कल्प गर्नुभएको छ, मलाई लाग्छ सङ्कल्प नै कार्यसिद्धिको प्रारम्भ, यो सिद्ध भइसकेको छ। भगवानको यहाँ कृपा प्राप्त भएको छ। हामीले चाहेर मात्रै केही हुँदैन। यदि भगवानले नचाहेको भए यो चिजहरू हाम्रा मात्रै परिकल्पनाले पुरा हुन सक्दैन थियो होला। श्री भगवान शिवले चन्द्रकान्त बुवालाई एउटा सेवकको रूपमा यो पुण्यभूमिको उन्नयनका लागि खटाएको कतै मलाई महसुस हुन्छ। हामी उहाँको साथमा रह्यौँ, भगवानकै एउटा सेवकको रूपमा हामी यस क्षेत्रको उन्नयन र प्रगतिका लागि निरन्तर खटिरह्यौँ। म यो भव्यतम र यो उच्चतम परिकल्पनाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। श्रीमद भागवत गीताको पनि यो महिमाको पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले जब यहाँहरूले निर्वाचित गरिसके पछाडि जुन कानुन निर्माण गर्ने थलोमा हामी पुग्यौँ, यो गण्डकी प्रदेश भनेको धार्मिक पर्यटन एउटा धार्मिक वैभवताले भरिपूर्ण क्षेत्र हो। यहाँ काली गण्डकी हामीले प्राप्त गरेका छौँ, यहाँ सेती नदी हामीले यहाँ प्राप्त गरेका छौँ, मुक्ति क्षेत्र हामीले प्राप्त गरेका छौँ। हामीले यति मात्रै होइन, बिन्दवासिनी, तालबाराई, भद्रकाली, मनकामना, मौलाकालिका, देवघाट धाम आदि आदि कैयौँ सबै मैले हेरेँ। हाम्रो 11 जिल्लाले बनेको यो गण्डकी प्रदेश 11 जिल्लामा प्रसिद्ध धार्मिक स्थलहरू छन्। ती सबै धार्मिक स्थलहरूले पर्यटन प्रवर्धनलाई उच्चतम योगदान दिएका छन्। धेरै आर्थिक उपार्जन भएको छ। यहाँ हाम्रो रोपिने भनेको, हामीले यहाँ लिने उद्देश्यहरू, हामीले गर्ने विकास भनेको धार्मिक पर्यटनकै माध्यमबाट यस क्षेत्रको आर्थिक उन्नयन र प्रगतिका लागि हामी सबै समर्पित हुन सक्यौँ भने हाम्रा सबै दुःख कष्टहरू छिटै हरण भएर जानेछ। त्यसको प्रारम्भ र उदाहरणको रूपमा आज पुम्दिकोट रहेको छ। मानव निर्मित विशाल यो महादेवको मूर्ति स्थल, यो धाम शिवधाम आज हजारौँ दर्शकहरू यहाँ आउनुभएको छ। यहाँहरू सबैलाई थाहा छ, सबैभन्दा बढी दर्शकहरू आउँदा आज 12,000 भन्दा बढी एक दिनमा दर्शक आउने स्थल कहीँ छ, यहाँ हामी सबैले निर्माण गरेको पुम्दिकोट हो। त्यस पछाडि 8,000 को सेरोफेरोमा तालबाराई मन्दिरमा भक्तजनहरू दर्शन गर्न जानुहुँदो रहेछ, तथ्याङ्कले बताइरहेको छ। यो आज हामी सबैले गरेर भएको चिज हो, गरेर त हुँदो रहेछ नि। गीताले भनेको छ, हामी जे छ अहिले त्यसैका लागि रमाउने, जे हुन्छ त्यो पनि राम्रैका लागि हुन्छ, जे भएर हुनेछ त्यसलाई पनि राम्रैसँग हुन दिनुहोस्, सबै राम्रो हुन्छ भनेको छ। गीताले त्यति मात्रै भनेको छैन। गीतालाई हामीले आत्मसात, गीता चाहिँ यो कलियुगको अब हामीले चाहिँ अब भनौँ न हामीलाई बाँच्ने एउटा आधार पनि हो। सबै कुरा त्यो छर्लङ्ग छ। आज हाम्रो मानव जीवनमा हामीले भोगेका सबै व्याप्त दुःख कष्ट सुख सबै गीतामा चरितार्थ गरिएको छ। सबैभन्दा ठुलो कुरा मानिसले विश्वास आर्जन गर्न सक्नुपर्छ। बिना विश्वास उपलब्धि हासिल हुन सक्दैन। आज विश्वासको प्रतीकको रूपमा रहेको यो विशाल महादेवको मूर्ति परिसरलाई हामीले आत्मसात गर्न सक्छौँ। म आग्रह गर्न चाहन्छु, हामी मनुष्य हो, हामीसँग विवेक छ। तर हामी कहिलेकाहीँ के भइरहेका छौँ भने हाम्रो पछिल्लो यो कलियुगको प्रभाव पनि होला, हामी लोभ, मोह, क्रोध, ईर्ष्यालाई त्याग्नको लागि नै हामी खास जन्मेको, तर बढी त्यसलाई हामीले ग्रहण गरिरहेका छौँ र आफ्नो जीवनलाई दुःख कष्टमा हामीले पारेका छौँ र हामीले अरूलाई दोष दिइरहेका छौँ। फलानाले गर्दा मैले दुःख पाएँ, फलानाले गर्दा मेरो काम भएन, फलानाले मलाई जहाँ त्यहीँ बाटो छेकिरहेको छ। कदापि होइन। विश्वासका साथ अगाडि बढ्नुहोस्। यहाँहरूको सफलताको प्रतीक यहाँ नै स्वयं हामी नै हो। हामीले संसार बदल्ने कुरा गऱ्यौँ, हामी बदलिएनौँ र आज हामीले सोचेको कुराहरू भइरहेका छैनन्। जसले आफूलाई बदल्यो, राधिका दासी बन्न सफल हुनुभयो। राधिका दासीजीको कथा श्रीमद भागवत कथाभन्दा कम छैन। जानेर अप्ठ्यारो हुन्छ, जानेर चुनौती हुन्छ, जानेर अवरोध हुन्छ, जानेर रोग हुन्छ, जानेर भोग हुन्छ। रोग नलागिकन त उपचार कसैले गर्दैन, रोग लागे मात्रै डाक्टरकोमा जान्छ। तसर्थ हरेक दुःख कष्ट, हरेक परिस्थितिहरू उन्नति र प्रगतिका हाम्रा सम्भाग हुन्, त्यो रूपमा हामीले ग्रहण गर्नुपर्छ। म यति मात्र अन्त्यमा के निवेदन गर्न चाहन्छु भने, मैले अघि पनि भने, क्रोधले मान्छेको मनमा भ्रम पैदा गर्दछ, भ्रमले बुद्धिलाई व्यग्र बनाउँदछ। जब बुद्धि व्यग्र बन्छ तब मान्छेको तर्क नष्ट भएर जान्छ। तर्क नष्ट भइसके पछाडि यहाँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, मान्छे पतन हुन्छ। तसर्थ हामीले क्रोधलाई त्याग गरौँ। सबैभन्दा ठुलो सम्पत्ति त्यही नै हो। म आग्रह गर्न चाहन्छु, म धेरै मेरो केही छैन, म भागवत मञ्जरीसँग यो मातृशक्ति यहाँ धेरै हुनुहुन्छ। आज हामीले व्यासासनमा पनि हामीले यो क्षेत्रमा आज मातृशक्तिलाई नै प्राप्त गऱ्यौँ, तसर्थ यो भूमि पुण्य छ। हामीले यसो हेऱ्यौँ, नारीको कहीँ स्थान भएन भनेर पनि कहिलेकाहीँ हामी जस्ता राजनीति गर्ने व्यक्तिहरूले आमा दिदीबहिनीहरूका भोट लिनको लागि यो नारीहरूको केही पनि छैन, यो धर्मले विभेद गर्छ भने। अहिले भर्खर यहाँ अहिले कुम्भ मेला पनि लागिरहेको छ, त्यहाँ कुम्भमा जानेलाई कुन जात, लिङ्ग, धर्म कुनै पनि चिज सोधिएको छैन। करोडौँ करोडौँ मानिसहरू त्यहाँ पुग्नु भएको छ। धर्मले यदि सनातनी धर्मले कसैलाई जातको रूपमा विभेद गरेको थियो भने आज किन त्यहाँ चाहिँ बोर्डरमा तिमी कुन जातको भनेर कसैलाई सोधिएको छैन। यो प्रकारको भ्रमले धार्मिक अन्यलता सिर्जना गरेर क्षणिक लाभहरू ग्रहण गर्ने गरी जुन सनातन धर्ममाथि प्रहार भइरहेको छ, यी प्रकारका गतिविधिहरूले त्यो सनातनी धर्मको रक्षाका लागि पनि महत्त्वपूर्ण योगदान दिने मैले अपेक्षा गरेको छु भनिएको छ। म यसो प्रश्न गर्छु कहिलेकाहीँ आफूलाई, किन सीताराम भनिएको होला? राम भगवान जो एउटा वैभवमा हुनुहुन्थ्यो, उहाँ राजाको छोरा, उहाँ वनवास जानुभयो। रावणसँग जतिको बुद्धि, रावणसँग जतिको धन श्रीराम भगवानसँग थिएन, तर युद्धमा रावणले श्रीरामसँग हार्नुभयो। उहाँसँग हजारौँ हजार सेना थिए, उहाँका त टाउको नै हजारौँ टाउका थिए नि त। तसर्थ पनि भगवान रामको अगाडि, निष्ठाको अगाडि, सत्यको अगाडि धन भनेको चिज पनि केही रहेनछ। किनभने रावणसँग क्रोध थियो, अहङ्कार थियो, उहाँलाई अहङ्कार र क्रोधले नष्ट गरेको, भगवान रामले होइन। तर त्यहाँ किन त्यत्रो शक्तिशाली रामको अगाडि राम सीता नभनिकन सीता राम भनिएको होला? आज हाम्रो गीताको निर्माताको रूपमा हामीले भगवान श्रीकृष्णलाई गीताको प्रमुख पात्रको रूपमा ग्रहण गरेका छौँ। कृष्ण राधा नभनिकन किन राधा कृष्ण भनिएको होला? नारायणको आफ्नै महिमा छ, नारायणको अगाडि लक्ष्मी थपिएको जोडिएको किन होला? हामी सबैले हेरौँ। त्यही भएर यो सनातनी धर्ममा पहिलो प्राथमिकता आमा दिदीबहिनीहरू मातृशक्तिलाई नै प्रदान गरेको छ, विभेद कहीँ गरेको छैन। यस कारणबाट पनि हामीले बुझ्न सक्छौँ, जसले नित्य पूजाको क्रममा प्रत्येकले बिहान धुप धुवार गर्दा यी कुराहरू गरिरहनु भएको छ। तर यति मात्रै छ, मलाई पनि प्रश्न छ, म मञ्जरीको मुखारबिन्दुबाट म आफूलाई यो विषयमा ज्ञानी बन्ने सुअवसर प्राप्त गर्नेछु। तर भनिएको छ देवादिदेव महादेवको पछाडि शिव पार्वती मात्र भनिएको छ।
तसर्थ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो पुण्य भूमिमा सबैलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। र किन होला पार्वती शिव नभनिकन शिव पार्वती भनेको, यो मनमा रहेको प्रश्न भागवत मञ्जरीको कथाको क्रममा हामीले पूर्ण रूपमा ज्ञान भक्ति आर्जन गर्न सक्नेछौँ। कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। यस सन्दर्भमा हामीले पोखरा महानगरपालिकाका मेयर हाम्रा आदरणीय श्रद्धेय दाजुलाई पनि आमन्त्रण गरेका थियौँ। विशेष पोखरालाई पर्यटन भ्रमण वर्षको रूपमा घोषणा गर्ने कार्यक्रममा एउटा दुःखद दुर्घटनाको कारणले उहाँले स्वास्थ्य लाभ गरिरहनु भएको छ। म श्रद्धेय धनराज आचार्य ज्यूको र नेपाल सरकारका उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलज्यूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामनासहित म आजको यस महत्त्वपूर्ण कार्यक्रममा पुम्दिकोट कोट विकास समिति मेरो कर्मथलो, मेरा अभिभावकहरूले आफ्नो एउटा सेवकलाई जुन एउटा भूमिकामा आमन्त्रण गरिदिनु भएको छ, चन्द्रकान्त बराल बुवा लगायत हाम्रो पुम्दिकोट कोट विकास समिति र समग्र पुम्दी भुम्दी वासी बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः शिर निहुराएर हार्दिक नमन व्यक्त गर्दै राधिका दासीज्यूको चरणमा म नमन गर्दै अहिलेलाई भने आफ्ना यो मन्तव्यहरूलाई विश्राम गर्ने अनुमति चाहन्छु। जय सीताराम, जय शम्भो, जय नेपाल।
धेरै धन्यवाद माननीय प्रकाश बरालज्यूलाई आफ्ना सार्वजनिक भनाइ राखिदिनु भएकोमा। म यस अवसरमा श्री छोडेपाटन प्रहरी चौकी इन्चार्ज लगायत ट्राफिक प्रहरीका सबै सुरक्षाकर्मी साथीहरूलाई सम्झन चाहन्छु। उहाँहरूले हाम्रो यस कार्यक्रममा सुरक्षा प्रदान गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म आसन ग्रहणको लागि पत्रकार सुषमा पौडेलज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। अब यसपछि हामी पोखरा महानगरपालिकाका मेयर आदरणीय धनराज आचार्यज्यूले हामीलाई शुभकामना क्लिप पठाउनु भएको छ। पोखरा पर्यटन वर्ष 2025 घोषणा गर्ने कार्यक्रममा सानो दुर्घटनामा परी उहाँ अहिले किर्तिपुर अस्पतालमा उपचारार्थ हुनुहुन्छ। उहाँको पूर्ण शीघ्र स्वास्थ्य लाभको कामनासहित उहाँको क्लिप यहाँ प्रस्तुत बजाएर प्रस्तुत गरिदिनु हुन म दिनेश बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुम्दिकोट कोट विकास समितिका अध्यक्ष तथा यो बृहत पुम्दिकोट क्षेत्रको आजको परिकल्पनाकार प्रिय मित्र चन्द्रकान्त बरालज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यो महायज्ञमा प्रमुख वाचकका रूपमा उपस्थित हुनुभएका श्रद्धेय राधिका दासीज्यू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, पोखरा महानगरपालिकाको तर्फबाट, सम्पूर्ण पोखरेली जनताको तर्फबाट हार्दिक सम्मान र अभिवादन गर्छु। पोखरा भ्रमण वर्ष 2025 घोषणा समारोहमा केही टेक्निकल कारणले दुर्घटना हुँदा म अहिले किर्तिपुर अस्पतालमा उपचाररत छु। आजको कार्यक्रम मेरो प्रमुख आतिथ्यतामा सञ्चालन गर्ने गरी निकै तयारीका साथ हामी अगाडि बढेका थियौँ। दुर्भाग्यवश आज म सशरीर उपस्थित हुन सकिनँ, तर यो कार्यक्रमको म पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्छु। यो महायज्ञ पछाडि पुम्दिकोटका लागि थप आयाम थपिनेछ, थप हाम्रा केही योजनाहरू छन्, ती योजना पुरा गर्नका लागि सहयोगी बन्नेछ र यो सिङ्गो पुम्दिकोट कोट विकासका लागि पोखरा महानगरपालिका चन्द्रकान्तजी र यो टिमका साथमा रहेको कुरा म अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबै यो महायज्ञभरि कुनै पनि अप्ठ्यारो नपरी, कुनै दुर्घटना नभइकन राम्रोसँग यो कार्यक्रम सञ्चालन हुन सकोस् र बहुचर्चित कथावाचिका श्रद्धेय राधिका दासीज्यूलाई म पोखरामा स्वागत गर्न चाहन्छु र तपाईँको पोखरा बसाई सुखद हुन सकोस् र यहाँ उपस्थित हुनुभएका सबै भक्तजनहरूलाई, सबै उपस्थित विकासप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले सकारात्मक ऊर्जा दिन सक्नुहोस्। हाल देशभरि नै एक प्रकारको नकारात्मक खालको भावना फैलिरहेको अवस्थामा तपाईँले दिने ती दिव्य उपदेशहरूले समाजलाई सकारात्मक दिशामा लैजान सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो सिङ्गो महायज्ञको हार्दिक सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्कार।
आदरणीय मेयर साहब, उहाँले क्लिपबाट हामीलाई शुभकामना दिनुभएको छ। अब यसपछि हामी मायाको चिनो प्रदान गरिदिनु हुन कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि प्रकाश बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले मलाई म यहीँको छोरो, तपाईँहरूकै छोरो दाजुभाइ हो भनेर त भन्नुभएको छ, तर सिस्टमको ढङ्गले जानुपर्ने हुन्छ। आज तपाईँ हिजो तपाईँ यसको के भन्छ सेवक हुनुहुन्थ्यो भने आज तपाईँ प्रमुख अतिथि भएर आउनु भएको छ, आफैले पनि बोलिरहनु भएको छ। कृपया ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब यसपछि हामी उद्घाटन कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। महायज्ञको उद्घाटन कार्यक्रमलाई धन्यवाद ज्ञापन गरिदिनु हुन पुम्दिकोट कोट विकास समितिका उपाध्यक्ष श्री नरहरि बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस कोट विकास समितिका सचिवज्यू। आजको यस कार्यक्रमका अध्यक्ष एवं पुम्दिकोट कोट विकास समितिका संस्थापक अध्यक्ष तथा महायज्ञ मूल आयोजक समितिका संयोजक चन्द्रकान्त बरालज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय प्रकाश बरालज्यू, यसै गरी यस महायज्ञका प्रमुख वाचक भागवत वाचक भागवत मञ्जरी राधिका दासीज्यू, जिल्ला समन्वय काशीका प्रमुख लीलाधर पौडेलज्यू, यस संस्थाका यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस संस्थाका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, आमा समूहका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, युवा क्लबका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, उद्योग व्यवसायीज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, प्रधान अध्यापक, शिक्षक, पत्रकार एवं सञ्चारकर्मी साथीहरू, समाजसेवीज्यूहरू र यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, भद्र बलात्मीज्यूहरू र यस पुण्यभूमिमा आयोजित यस श्रीमद् भागवत महायज्ञ एवं महाशिवरात्रि महिमा उद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरी सहभागी भइदिनु भएकोमा आजका प्रमुख अतिथि, प्रमुख वाचिका भागवत मञ्जरी राधिका दासीजी लगायत अतिथिगण सम्पूर्ण र उपस्थित आम भक्तजनहरूमा पुम्दिकोट कोट विकास समितिको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल भूमि आफैमा प्रकृतिको एक अनुपम उपहार हो। गण्डकी प्रदेश कास्की जिल्ला पोखरा 22 स्थित पुम्दिकोट अनादिकालदेखि नै दैवी शक्तिको धरोहरका रूपमा रहँदै आएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। पर्यटकीय राजधानी पोखराको केन्द्र पुम्दिकोट प्रकृतिद्वारा पनि अति नै सिँगारिएको छ। विभिन्न हिम श्रृङ्खला समग्र पोखराको मनोरम दृश्य देखिने यस ठाउँमा निकै राम्रो गरिबिलो संस्था रचिरहँदा गण्डकी प्रदेशकै धार्मिक तथा पर्यटकीय क्षेत्रमा उत्कृष्ट गन्तव्यको रूपमा स्थापित भएको महसुस गरेका छौँ। पहिलो र दोस्रो महायज्ञ विभिन्न अवसरहरू र प्रत्येक दिन आउने भक्तजनहरूले गरेको दानलाई सङ्कलन गर्दै विशाल महादेवको मूर्ति लगायत विभिन्न संरचनाहरू निर्माण गर्न सफल भएको बेहोरा यस अवसरमा जानकारी गराउँदै आजसम्म भएका कार्य प्रगतिहरू पारदर्शी छन्, छर्लङ्ग छन्। समग्र कैलाश धाम निर्माण गर्ने गुरु योजना अनुरूपका विशाल महादेव मूर्ति निर्माण एवं पर्यटन विकासको लागि पवित्र उद्देश्यका साथ थालनी गरिएको यस श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा कार्यक्रममा सबै तहका समुदायबाट सहयोग प्राप्त हुने आशा राखेका छौँ। देशमा भएका सबै प्रकारका परिवर्तनसँगै आम जनताका चाहना आवश्यकता र भावनामा व्यापक वृद्धि भएको अहिलेको अवस्थालाई आत्मसात गरी भविष्यका सन्ततिहरूलाई सभ्य, शिक्षित र समुन्नत समाजमा रूपान्तर गर्ने उद्देश्यका साथ हामी यो महान कार्यमा लागेका छौँ। यस कार्यबाट हुने उपलब्धि समग्र देश, प्रदेश, पोखरा महानगरपालिका र विशेष गरेर वडा नम्बर 22 मा बसोबास गर्ने जनताको आर्थिक उन्नतिमा कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। अन्त्यमा अबका दिनहरूमा यस गुरु योजना अनुरूपको कार्यले पूर्णता प्राप्त गर्नको लागि यस भूमेश्वर क्षेत्रलाई पनि मुक्ति क्षेत्र, पशुपति क्षेत्र र लुम्बिनी क्षेत्र जस्तै एक सुप्रसिद्ध धार्मिक पीठ बनोस्। हामीले राखेका भावी योजना छिट्टै सम्पन्न गर्न आयोजित यस श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा समुद्घाटन कार्यक्रममा उपस्थित सबैमा पुनः हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गर्दै 9 दिनसम्म वाचन हुने कथा श्रवण गरी पुण्य लाभ गरिदिनु हुन सविनय अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। श्री भूमेश्वर महादेवले हामी सबैको कल्याण गरून्। ओम नमः शिवाय। धन्यवाद।
धेरै धेरै धन्यवाद कोट विकास समितिका उपाध्यक्षज्यू। अब हामी कार्यक्रमको असाध्यै अन्त्यतिर नै आइसकेका छौँ। यस श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा उद्घाटन कार्यक्रमको विधिवत समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने दौरानमा कहीँ कतै कमी कमजोरी भएको भए क्षमा याचना गर्दै म कार्यक्रम सञ्चालक पुम्दिकोट कोट विकास समितिको सचिव निर्मल राज बराल ओझेल पर्न चाहन्छु। 9 दिनसम्म वाचन हुने कथा श्रवण गरी पुण्य लाभ लिनुहुन सम्पूर्ण भक्तजनहरूलाई सविनय अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय भीमेश्वर महादेव।
धेरै धेरै धन्यवाद सचिवज्यू। आज हामी पहिलो उद्घाटन सत्र भएको कारणले हामीले जुन प्रतीक्षा गरिरहेको भागवत मञ्जरीज्यूको मुखारबिन्दबाट सुन्न अत्यन्त यहाँहरू कुरेरै बसिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब थोरै क्षण यहाँहरूले प्रतीक्षा गरिदिनु होला र श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा कार्यक्रमका प्रमुख वाचक माता राधिका दासीज्यू, अतिथिज्यूहरू तथा सम्पूर्ण भक्तजनज्यूहरू, आजको यस श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा कार्यक्रमको उद्घाटन कार्यक्रम विधिवत रूपमा समापन भएको जानकारी गराउँदै पुनः भक्तजनज्यूहरूलाई 9 दिनसम्म हुने महायज्ञ कथा श्रवण गरी पुण्य लाभ गरिदिनु हुन अनुरोध गर्दछु। र अब हाम्रो कथा सुरु हुने भएको हुँदा यो माइक्रोफोन प्रमुख वाचक भागवत मञ्जरी माता राधिका दासीज्यूलाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।